ए म 15 वर्ष फरार भएको श्रीमान हो कि।
15 वर्ष फरार भएपछि तपाईँको छोरा चाहिँ 11 महिना छोडिराखेपछि छोडेर अब एकजना भार्यासहित पुर्याएकै हो तपाईँले त्यो
अब छोरा पाल्नै नपरिकन म यत्रो वर्ष भएँ, अब तपाईँले त्यसै फ्रीमा बोल्नु पाउनु भयो। अब
छोरासँग।
दर्शकबिन, 11 महिनाको बच्चा छोडेको बुवा आज 15 वर्षमा भेट्दाखेरि छोराले बुवालाई मुखभरि जवाब दिएपछि श्रीमती र श्रीमानको निकै चर्काचर्की लफडा र थोरै गिज्जाबाजी समेत भएको छ। यो भिडियो निकै रहस्य र अचम्मको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अन्तिमसम्म भिडियो हेर्नुहोस् है त। कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट कमेन्ट गर्नुहोस्। तपाईँको श्रीमतीसँग एकछिन कुरा गर्नु हो नि त, के भन्नु छ? ल कुराकानी गर्नु।
हेलो
नमस्कार हजुर, नमस्कार।
नमस्कार। अब नमस्कार, 15 वर्ष पछाडि अब भेट भएपछि नमस्कार त गर्नै पर्यो, नगरी हुँदैन, त्यो त ठिकै कुरा हो। कि कता हरायो सिंहबहादुर लौती?
चिन्नुभयो? चिन्नुभयो?
सुन्दैछु, लु भन्नु त।
होइन, मलाई चिन्नुभयो भनेको।
मैले चिन्नु पर्दैन, अघि बोली चिनिसकेँ, लु छिटो बोल्नु।
ए म 15 वर्ष फरार भएको श्रीमान हो कि पुरानो।
लु अनि के के गर्ने यहाँ हाम्रो यो फरार भएपछि तपाईँको छोरा चाहिँ 11 महिना छोडिराखेपछि छोडेर अब एकजना भार्यासहित पुर्याएकै हो तपाईँले, त्यो सन्तोष लौती भन्ने लौती भाइ भतिजोसँग पुर्याएकै हो। कसरी मेरा खुसीले मात्रै म यता बसेको होइन त भन्नु खोज्नुको भएको चाहिँ के चाहिने हो लु भन्नु त तपाईँले।
सन्तोषीसँग पुर्याएको होइन।
किन होइन, खपिटारेको छोरा कान्छा छोरा सन्तोषसँग सँगै पुर्याएको हो
त्यसरी यो सामाजिक सञ्जालमा नाम तोकेर कसैको नभन्नु क्या।
होइन? त्यो त अब भएको कुरा त भन्नुपर्छ नि, नभएको म बनावटीमा भन्न जान्दिनँ।
पुर्याएको कुरा नि
त्यो बेला सप्तमीबाट हामी आयौँ, आउँदाखेरि नानीको टोपी पनि हरायो, त्यो सन्तोष भाइसँग भतिजोसँग आएको। माथिल्लो स्कुलमा हेर्दाखेरि थिएन, माथिल्लो स्कुलको बाटो पुग्दाखेरि त्यो नानीको टोपी 8 महिना 9, 10, 11 महिनाको नानीको टोपी किन मलाई याद छैन, थाहा छ। उसँगै हामीले पुर्याएकै हो।
अगाडिको कुरा हो,
पुर्याएर 2 वर्ष पछाडि 2 वर्षसम्म बस्नु, म विदेश जान्छु भनेर पुर्याएकै हो। मेरा सुन पनि राखिस् हो, मेरो पेन्डल राखिस्, गाई पनि ल्याएको थिएँ बाबुआमाले, यता माइतीको बाबुआमालाई दिइपठाएको थियो नातिले अलान खाओस् पालोस् भनेर। त्यो पनि को नि बेच्यो के के गर्यो मलाई थाहा छैन।
होइन हौ।
अनि के मैले के नराम्रो के गल्ती गरेको थिएँ र त्यस्तो गर्नुभएको? म हुँदा हुँदै जेठी हुँदा हुँदै कान्छी ल्याउने काम के थियो र मेरो के चाहिँ हानि थियो? छोरा सन्तान थियो न कि जै जन्म थिएन कि म के के भएको थिएँ भन्नु त लु।
अब खालि माइती मात्रै बस्नुहुन्छ अनि के गर्नु त?
माइती मात्रै बस्नुहुन्छ। मलाई अब याद नगरेपछि नानी र मलाई चाहिँ वास्ता नगरेपछि म के गर्नु? म झुन्डी मरौँ कि नानी पछाडि मरौँ कि के गर्नु भयो? म सोद्धाखेरि माइतीमै गएर बस्नु, 2 वर्षसम्म नानीले स्याहार्दै म विदेश गएर आउन्जेल भन्नुभयो कि भएन लु भन्नु त। अनि त्यहाँबाट त्यसो भनेर पुर्याउनु भयो।
किन 15 वर्षसम्म भेट गर्नु भएन?
किन 15 वर्षसम्म भेटघाट नआएको, कल नगरेको? त्यत्रो कल हिजो अस्तिसम्म कल गरिबसेँ, कल गर्दा पनि कल नउठाएको। त्यही भएर मैले पालिकामा खोजिनँ कि गाउँपालिकामा गइनँ कि वार्डपालिकामा गइनँ कि कति ठाउँ मैले तपाईँलाई खोजेकै हो।
लास्टमा मिडियामा
लास्टमा मिडियामा अनि आइपुगेँ।
घरमा बस्नु पर्दैन।
घरमा बस्नु पर्दैन भनेर हुन्छ, आफूले चाहिँ सम्हाल्ने ठाउँमा सम्हाल्नु पर्छ। त्यहाँ कुन स्थितिले गर्नु चाहिँ भन्दा स्वीकार्दा सम्हाल्दा ठिक हुन्छ भनेर चाहिँ सोच्नुभएको थियो त्यो बेला। अहिले चाहिँ त्यसो भन्दा हुन्छ? कति वर्षको अहिले ऋणहरू भइसकेछ। हामी दुखबिमार भएको, नानी दुखबिमार भएको, म खाएको लाएको अनि स्कुल पढाएकोहरू अहिले ऋण 10 लाख जति पुगेको छ। त्यो कागज पनि लिएको छु मैले, समाजहरूले सबैले देखेको छ, मैले बनाउटी होइन, भएकै कुरा हो। अब त्यो आफै बुझ्नु
ऋण अब ऋण त हल्का फुल्का लागि नै हाल्छ नि। अब घरमा गएर बसेको भए भने यस्तो अवस्था हुँदैन थिएन।
लु। त्यस्तो कुरा गरेर चाहिँ ऊ बिराउने मेलो नगरौँ, त्यो आफ्नो काम हो, तपाईँको काम हो। तपाईँले पुर्याएर राखेरै बसेको हुँ। मैले बसेर पनि के नानी कति दुखीहरू सबै हेरेँ स्याहारेँ, कति सानो नानीमा म एकजना राँडी बराबर बनाएर म राखिस् बसेँ स्याहारेँ। उस्तै त्यस्तै भए अस्ति पहिला जान्थ्यो कि झुन्डी मर्थ्यो, नानी पनि स्याहारिदिन्थेन तिम्रो छोरा, कसरी म स्याहारेँ त्यो बुझ्नु। को को कति वर्ष त्यत्रो 15-16 वर्ष कमाएको पैसा मलेसियादेखि आएस र मलाई मसँग बिहे गरेँ, त्यहाँदेखि कतार होस्, कतार गएर यो नानी जन्मेको, त्यहाँदेखि पछाडि दुबई साउदी गएँ, साउदीदेखि आएर फेरि दुबईमा हुँदाखेरि हो त्यो थोरै पैसा पठाएको बाउ खसेको बेलासम्म।
अहिले साउदी नै छ।
अहिले पनि फेरि साउदी गइस रहेछ। 15-16 वर्ष पछाडि कमाएको सम्पत्ति मान्छेले कति कति करोड कति अरब कमाइस् त्यो निकाल लु। साँच्चै भनौँ भने ऋण तिर्दैनस् भने म साँच्चै कुरा भन्छु लु। कति अरब बनाइस् त, कति अरब बनाइस् त्यत्रो वर्षमा? वर्षमा कति लाख कमाउँछ मान्छेले?
पहिला त भर्खर गर्नुहुन्थ्यो होला नि त 15-16 वर्ष अगाडि त,
भर्खरकै त अनि अहिले पो बुढी भइसकेँ त म त, बुढेसकाल भएँ।
अनि किन पहिला नजानुभएको त?
किन जाने अब छोराको माया थियो, अब उसले नहेरेपछि छोराले माया लाग्यो, अनि किन पहिला गइबस्नु, पाप लाग्छ। अब जन्मी त सक्यो, उसले नहेरे पनि म हेरेपछि मेरो धर्म हो भनेर म पहिला नि गइनँ। म त्यस्तो पहिला जाने विभिन्न केटा रोज्ने त्यस्तो खालको मान्छे होइन म, एउटा सत्यमा बस्ने मान्छे हो म, साँच्चै भनौँ भने।
नेपालमा हुँदा ऋण हुने, जब म परदेश आउँछु सुखले, अनि त्यसपछि पैसाको ल्याङ ल्याङ ट्याङ ट्याङ गर्ने माइत बसेर, अनि अब छोरालाई त हेर्नै पर्छ भनेर मैले त्यत्रो म्यासेज गरिरहेको थिएँ, फोन बिग्रिरहेको छ। हिजो अस्ति 15 दिन कि 18 दिन अगाडि यो पनि बनाएको, अहिले पनि भिडियो कल हुँदैन। मैले त्यत्रो भन्दा भन्दै म साउदीमा छु भन्दाखेरि कसले भन्नु साउदीमा हुनुहुन्छ, साइप्रसमा अरे भन्छ।
साइप्रसमा भनेर त एकजना तिम्रो साथीले भनेको मलाई।
विश्वास लाग्दैन।
अनि हिजो अस्ति त्यो पैसा त्यही 32,000 म्यासेजमा बोल्दा बोल्दा कल गर्दा किन नउठाएको, म्यासेजमा बोल्दा बोल्दा पठाएको त्यो पैसा पनि त्यही अर्कै कागज बनाएर पठाएको थियो। यो देशमा छु भनेर त्यही कागज यति मेरो सेलेरी छ भनेर प्रष्ट पठाइदिनु पर्छ र तपाईँको आइडी पनि पठाइदिनु पर्छ हामीले। त्यत्तिकै हामी विश्वास मान्दैनौँ कति तपाईँको सेलरी छ त्यो सुनाउनु पर्छ, अस्तिको ऋणहरू सबै तिर्नुपर्छ, छोराले घर बनाइदिनु पर्छ, अनि अब कतिसम्म पढ्ने इच्छा छ त्यो सबै पढाइदिनु पर्छ। मैले एसएलसीसम्म दुःख गरेर पढाइदिएको छु तिम्रो छोरा, साँच्चै भनौँ भने समाजले पनि देख्दैछ।
गएर खानिसक्नु भयो, माथि गएर खुलो खुलो गर्ने, कराउने, पन्ध्र मोमो नभन्ने है।
नागरिकता बनाइदिनु पर्यो।
अब सिधा कुरो माथि गएर बस्नु,
म बस्दिनँ माथि गएर। कान्छी श्रीमतीले कसरी राखेको छस् घर बनाइदिएर जग्गा किनेर त्यसरी नै हामीले राख्नुपर्छ।
कसरी बस्या छ, के गरेर बस्या छ, कति सम्पत्ति छ, कति तले घर छ हेर्नु। अनि
होइन, त्यो जग्गा किनेको छैन, कसरी छैन?
म के भन्नु के गर्दिनँ म।
अस्ति तिम्रो श्रीमतीले भनेको मैले खोजी तलास गर्दाखेरि फोनमा 11 दूर के कति दूर त किनेको छौँ हामीले भनेको छ, अनारमुनि तिनमा भनेको छ तिम्रो श्रीमती कान्छीले भनेको छ। मलाई मेरै कानमा सुनेको। त्यो बेला के के भन्यो, यता मेरो कुरा सुन न पहिला। त्यो बेला म जुट मेलमा काम गर्छु भनेको छ, जुट मेलमा काम गर्छु, 5,000 मेरो सेलरी छ भन्दै थियो। हो त्यही बेला भनेको। तपाईँकै पैसाले किनेको अरे, तपाईँकै पैसाले त्यसो भन्यो, किनिदिएको छ भन्यो।
एउटाले किन्यो 2.5 लाखमा किनेको,
11 दूर के कति दूर जग्गा किनिदिएको छ भन्यो, पोहोर परार त भन्यो, घरै बिल्डिङ गरेर दुई ताले उठाइसक्यो तिम्रो बुढाले भने सुनेको छु मैले, त्यसै भन्यो।
परेको कुरा त्यसो सुनेर त्यो
तपाईँकै बुढीले भनेको है 11 दूर के कति दूर जग्गा किनिसकेका छौँ भनेर।
तपाईँ चाहिँ को हो त नि उसको?
म पनि उसको बुढी जेठी नै हो, त्यो उसको बुढी कान्छीले भनेको मलाई।
ए
त्यतिखेर जुट मेलमा काम गर्दैछु म, 5,000 छ सेलरी भन्थ्यो त्यो बेला मलाई सुनेको, त्यसो भन्यो फोनमा। त्यहाँदेखि हरायो फेरि, त्यो फोनै गर्न हरायो, ब्लक गरिहाल्यो, त्यति बोलेर ब्लक गर्यो। मलाई किन यसरी म हुँदाखेरि आयो भन्दाखेरि उसले मेरो बुढी नै छैन भनेर उसले ल्याएको अरे, मेरो बुढी नै छैन भन्यो अरे।
फेरि कन्या केटी ल्याउनु पर्थ्यो।
अन्त त्यो पनि अर्काको बुढी 7 वर्षको छोरी छ मेरो, उसले ल्यायो, मेरो बुढा कहाँ हराएको भन्यो है त्यसले, कहाँ शिलाङ कि कहाँ जाँदा हराएको अरे, त्यसो भन्यो है उसको बुढी कान्छी बुढीले, चङमाङ केटा अरे उसको बुढा। म त्यसै भन्छु, भएको कुरा हो।
देवेन्द्र लुगाको छोरी बुहारी हौ
लु अब दुईवटा बुढी अब मिलाएर राख्नु पऱ्यो। त्यो अब त्यो के के गर्नुहुन्छ तपाईँ, त्यो रेला नगर्नु होइन। अब के चाहिँ गर्नुहुन्छ? तपाईँको बुढी नि पहिला गएन, जेठी पनि 15 वर्ष अब पहिला गए त हुन्थ्यो भन्नुभएको थियो होला, गएन। तपाईँको छोरा ठुलो भयो, अब तपाईँ र तपाईँको बुढी बुढी हुन्छ, तपाईँको छोराहरूले पछि अनि जोत्छ फेरि खाला खेततिर।
है, जोते छाला जोतेस् कि माथि छिनाओस् कि, अब त मर्ने बेला पनि भयो, दुःख पो हुन्छ हौ।
अनि त्यो त बुझ्नु पर्दैन अनि त्यो त पहिल्यै बुझ्नु। म पनि बुढा हुन्छु, मेरो छोराछोरी बढ्दै जान्छ, पछि मलाई पनि दुख बिमार हुन्छ, मलाई पनि समस्या हुन्छ भन्ने हुन्छ। र पनि अझै नै केही बिग्रेको छैन, बिग्रेको त छैन है, समय त छ अझै नै, तपाईँको नि समय छ।
त्यति अब 40 वर्ष त लागेको होला।
सबै कुरो बिग्रिसक्यो नि अब त।
छैन, त्यस्तो तपाईँमा भर पर्ने हो, के बिग्रेको छ तपाईँमा भर पर्छ। कान्छी त मान्नै पर्छ, कान्छी श्रीमती किन मान्नुपर्छ भने जेठी हुँदा हुँदा ऊ आउनु पर्ने, त्यो उसले ठुलो कुरा नगरे पनि हुन्छ होइन। जे भने तपाईँको कुरा निर्णय मान्नुपर्ने हुन्छ। सबैभन्दा कुरा जेठीको पनि होइन, कान्छीको नै होइन, तपाईँको कुरा मान्नुपर्ने हुन्छ के। कान्छी जेठी दुवैजनाले अब के गर्नु त, 15 वर्ष भएछ, 2074को कानुनले त अब जेठीको बिहा त नि हुन्छ, मुजुगा लाएर, मुजुगा उठाएर सिफारिस इलाकामा गरेर।
भइहाल्छ नि, सबै हुन्छ, सबै कुरो हुन्छ, समयले बताउँछ। अहिले अब मासु र भात खाएको जस्तो हुँदैन। अब सबै कुरो अब जे हुने थियो अब बिग्रिसक्यो। अब अन्तिम उपाय अब के छ भने
अब नेपाल आएर अनि कुराकानी गर्नुपर्छ, छलफल गर्नुपर्छ। त्यसो भने कहिले आउँछ नेपाल भन्नु त?
अब त 6, 7, 8 महिना हुँदैछ।
ए अझै थुप्रै छ, 2 वर्ष भएन आउँदैन नि त, 2 वर्षको हुन्छ।
फेरि
अनि अब के गर्नु चाहनुहुन्छ त? अब लु भन्नु त, अब श्रीमतीलाई अब त्यो बाजेर त फाइदै छैन होइन, हुन त बाजेको छैन, मैले थाहा छ। यतिखेर श्रीमान श्रीमती यतिखेर 15 वर्षमा भेट हुँदाखेरि यतिखेर श्रीमतीले अघि नै कति बोल्थ्यो होला, तर यो सामान्य कुरा छ, सबै कुराहरू नर्मल कुरा छ।
बोलेकै छ त। म त सुन्ने मात्रै हो, म त अलिकति सोझो छु, त्यति बोल्न पनि आउँदैन।
हो, सोझो भएर कान्छी श्रीमती ल्याएको होला।
सोझो भएर ल्याएको, बाटो हुँदा त नल्याउँथ्यो होला, सोझो भएर ल्याएको, त्यो त ठिकै भन्नुभयो। सोझो मान्छेले पो यसरी ल्याउँदो रहेछ कान्छी श्रीमती अर्काको श्रीमती, त्यो पनि आफ्नो छोरा श्रीमतीले बिराएर अनि त्यतातिर लाग्दो रहेछ, बिजोग पार्दो रहेछ,
सोझो
कति कति छोराछोरी
लत्ता हान्दो रहेछ। कति छोराछोरी छ कान्छी श्रीमतीसँग भन्नु त? छोरा
अर्काको बुढी भए पनि कन्या भए पनि मान्छे नै हो।
भन सोधो,
मान्छे नै हो, मैले भनेको छुइनँ मान्छे होइन।
कति छोरा जन्मेछ?
कति छोरा कति छोरी छ त अनि तिमीहरूको त्यो कान्छी श्रीमतीसँग?
मेरो एउटा छोरी छ हौ कान्छीबाट, जेठीबाट एउटा छोरो छ,
अनि अरू पनि छ भन्थ्यो, भन्ने कुरा पो गर्थ्यो।
अरू त छैन।
कति वर्षको छ?
हो 6 वर्ष 7मा लाग्यो होला यसपालि।
अनि त्यो कान्छीको उसको जेठी बुढाको छोरी चाहिँ कति वर्षको भयो?
पहिला गइसक्यो अरे,
ऊ त बिहे गरिसक्यो।
ए अनि किन चाहिँ नानी यता छोरा र हामीले चाहिँ नहेरेको त अनि त्यत्रो वर्ष?
जेठीको अर्कोपट्टिको चाहिँ छोरा हेरिरहेको छ अरे।
जेठीको अर्कोपट्टिको छोरा हेरेको छौ त अनि?
मैले भनेकै हो त, माथि गएर बस्छु, माइतमा बसेर।
लु हामी जाँदैनौँ माथि त। माथि त सबै समाजको घर हो, समाज सबैजना परिवारको साझा घर हो त्यो। हाम्रो घर परिवार चाहिन्छ, बनाइदिनु पर्छ नि। हामीले जहीँ चाहिँ चाहन्छौँ त्यहीँ बनाइदिनु पर्छ, किनिदिनु पर्छ जग्गा, अनि बनाइदिनु पर्छ।
बोल बुवासित,
यो कुरा असम्भव हो।
ल नमस्ते बुवा।
कसले भने माथि?
यहाँ छोरासित।
ए यहाँ बोल्नु बोल्नु यहाँनिर। नमस्ते नमस्ते बुवा।
ल नमस्ते, ठुलो भएछ है।
अनि खबरहरू चाहिँ तपाईँको के छ त?
अब बेटा
अनि समाचारहरू पनि सुन्दै हुनुहुन्छ यसो?
खबर त अब ए सानोदेखि अब हलो कोदाली नाम्लो डोरीसँग हुर्केको मान्छे अब बुढेसकालमा अब त्यही डोरीको सहारा लिने अवस्थाहरू समाचारमा अब देखियो होइन। तलमाथि अब
ल अब मेन कुरा गरौँ न त। ल भयो त्यो गफ त, मेन कुरा गरौँ न अब। अब 15 वर्षपछि यहाँनिर बोल्दाखेरि मेरो स्वर सुन्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई भन्नु त अलि?
अब
अझै तपाईँलाई त यहाँनिर भेट्नु पो मन लागिरहेछ त।
मलाई त
तपाईँको फोन त्यो क्यामेरा देखिँदैन भन्ने त बहाना पो जस्तो लागिरहेछ त।
छैन छैन, तिमीले म अस्तिदेखि त्यत्रो म्यासेजमा भनेको छुइनँ, यो पनि अस्ति एक दुई हप्ता
मैले त्यत्रो त्यहाँनिर तपाईँलाई फोन गर्दाखेरि कमसेकम उठाउनु भएको छ। भोइस रेकर्ड गरेर म्यासेज पठाएको पनि त्योनिर तपाईँले बुझिएन बुझिएन न्युङ गर्दै त्यो के त्यो? मसँग चाहिँ फोनमा बोल्दाखेरि चाहिँ के हुन्छ त?
फोन अब भर्खर दुई हप्ता भयो, 16 दिन 15-16 दिन भयो यो बनाएको।
यो त तपाईँले कतिचोटि भन्नुभयो, अस्ति नै मैले बनाउँछु भन्नुभएको होइन। म यति बेला कति महिना पुगिसक्यो भन्नु त? यो त 5-6 महिना त पुगिसक्यो।
भयो
यो कुरा अस्तिदेखि नै बनाउँछु बनाउँछु भन्नुभएको। त्यति बेला हामी म्यासेजमा बोल्दाखेरि तपाईँ र म,
पैसा फोन किन्नुला भनेर त पैसा पैसा भनेर
तपाईँ महिना महिनामा पैसा आउँदैन, किन आउँदैन महिना महिनामा पैसा?
विदेश चाहिँ किन
विदेशदेखि तपाईँ काममा जानु हुँदैन कि क्या हो त्यसो भने?
तिर्नु पर्दैन,
म पाल्छु आउने त्यसो भने। यता बस्नु न तपाईँ,
पर्दैन, कसैले
यता बस्नु न, यता बस्नु न, त्यसो भने म तपाईँलाई पाल्छु।
पाल्नु पर्दैन भयो, कसैले पाल्नु पर्दैन, म कसैको आश पनि गर्दिनँ।
अनि म तपाईँको छोरा हो कि होइन भन्नु त लु।
तिमीले पढाउने मेरो जिम्मा भयो। अब कति पढ्छु, 12 क्लास अब सम्म चाहिँ सक्छु कि अब कति वर्ष काम
सक्छु कि भनेर हुँदैन। तपाईँले अब यस्तो मेरो मम्मीले ल्याइहाल्नु भयो, अब तपाईँले सक्नै पर्छ, त्यो त कर्तव्य हो तपाईँको। त्यो कसरी त्यो सक्छु कि भनेर मात्र हुन्छ, सक्नुपर्छ तपाईँले यो त।
त्यो बोलेर हुँदैन, मेरो सरकारी जागिर छैन।
बोलेर हुँदैन। त्यसो भने बिहे गर्ने बेला चाहिँ बिहे पनि नगर्नु पर्थ्यो नि त, बिहे नगरेर हुँदैन भन्नु पर्थ्यो नि त तपाईँले नि त्यति बेलै।
सम्झिँदा त नगर्नु पर्ने रहेछ अहिले, अब त्यतिखेर दशा लाग्यो,
दशा लाग्यो यति बेला तपाईँलाई।
दशा लाग्यो, अब दशा लागेको अहिलेसम्म दशा लाग्यो लागेको
राम्रो पो हुँदैछ, दशा त होइन।
दशा त होइन, यति बेला त राम्रो पो हुँदैछ त तपाईँलाई त।
राम्रो मलाई त राम्रो छैन, म त त्यसै पहिलेदेखि नै नराम्रो।
अब छोरा पाल्नै नपरिकन म यत्रो वर्ष भएँ, अब तपाईँले त्यसै फ्रीमा बोल्नु पाउनु भयो। अब
छोरासँग 11 महिनामा छोडेको
11 महिना छोडेको सानो नानीसँग अहिले यत्रो 15 वर्ष भइसक्यो, दशा लाग्यो भनेर पनि तपाईँलाई लाज लाग्दैन अलिकति?
जन्माएर
जन्माउने
झन् अब बेइज्जत गरायो, सिङ्गो गाउँलाई बदनाम गर्यो, त्यत्रो बोल्दा बोल्दै
बदनाम गरेको होइन यो त, बाउलाई खोज्नु पर्यो नि त यो त। अनि तपाईँलाई पनि
मलाई बदनाम त भएको छैन, तर गाउँलाई चाहिँ बदनाम भयो भन्नु मलाई त केही फरक।
गाउँलाई त कसरी बदनाम हुन्छ?
अब मरेको बाँकी
हराएको बुवालाई त खोज्नु पाइहालिन्छ त यत्रो वर्षसम्म, यत्रो सानोमा 11 महिनामै हुँदा यता तल छाडिराखेको।
2 वर्ष अगाडिको फोटो त्यसो भएर तानेर हाल्ने अनि हराएको भनेर
बोल्नु बोल्नु बोल्नु।
म धेरै बोल्न आउँदैन। गाउँमा गएर बौद्ध जिउँदैछ, तुम्बा छँदैछ, गाउँघरको छरछिमेक छँदै थियो, मेरो पृष्ठभूमि बुझ्नु पर्छ कि पर्दैन, यो एउटा कुरा भनेको थियो त।
म अरू कुरा केही जान्दिनँ, म लामो कुरा पनि गर्नु जान्दिनँ, छोटो कुरा गर्नु पनि जान्दिनँ, ठिक्कको बिचको कुरा मात्रै गर्नु जान्दछु। अब मेन कुरा भनेको यहाँनिर अब तपाईँले कान्छी श्रीमतीलाई यत्रो 15 वर्षसम्म कसरी यता तल मजासहित राख्नुभयो, अब कसरी राख्नुभयो यसरी नै हामीलाई पनि राख्नु पऱ्यो।
ल
अनि यहाँ एउटा प्राइभेट, यता सुन्नु न, मैले बोलेको मेरो पालामा म बोल्नुपर्छु, तपाईँको कुरा यहाँनिर नगर्नु, यहाँनिर मेरो कुरा पहिला सुन्नु। अनि यहाँ 15 वर्षसम्म तपाईँको कान्छी बुढीलाई कसरी राख्नु त्यसरी नै राख्नुपर्छ। अनि यहाँनिर प्राइभेट एउटा घर छैन यति बेला, त्यो घर पनि बनाइदिनु पऱ्यो, हामीले जहाँ भनौँ त्यहीँनिर। अनि ऋणहरू पनि छ, अनि भन्नुपर्ने त्यत्रो 15 वर्षसम्मको ऋण कत्रो हुन्छ भन्नु त, सोच्नु त, त्यो अझै कम्ती भयो यो ऋण त। तपाईँले यत्रो 15 वर्षसम्म त टोटल्ली त 89,000 मात्रै पो यहाँनिर उ गर्नुभएको छ त, पठाउनु भएको छ, त्यो पनि कति वर्षसम्म कन्ट्याक्ट गर्दा गर्दा गर्दा
10 लाखको कागजपत्रै छैन, हेर्नुपर्छ
त्यस्तो त हुन्छ नि, गोरीलाई तल पाउने भएको, सरकारी जागिर भएको मैले आमा छुट्याइदिनु।
ल हेरेको खण्डमा जे भएर
सरकारी जागिरसम्म त्यत्रो वर्षसम्म। अनि विदेशमा हुनुभएको, त्यत्रो देश जानुभयो, यति बेला कमाउनु भयो, यति बेला कमाएको पैसा चाहिँ कहाँ थुपार्नु भयो त भन्नु त लु, केमा थुपार्नु भएछ तपाईँले?
केमा थुपारेको छ,
3 वर्ष साउदीमा पहिले 3 वर्ष बसेँ, त्यहाँबाट क्यान्सल आएँ, त्यसपछि
कान्छी आमा ल्यायो भनौँ नि।
दुबई होइन अगाडि अगाडि हो ल्याएको,
होइन, तपाईँले चाहिँ के भएर चाहिँ कान्छी बुढी ल्याउनु भएको त अनि तपाईँको?
त्यसपछि त्यो अब तिम्रो आमाले सोधाइ
त्यो त आफै तपाईँले नै जान्नुपर्ने होइन, केटालाई बुढी चाहिन्छ भनेपछि त आफै पो जान्नुपर्ने त तपाईँले, हो कि होइन त्यो भन्नु त लु तपाईँले?
जानेर कान्छी ल्याएको हौ, अब होला नि त।
यता सुन्नु त, यता सुन्नु त, यदि मैले पनि दुईवटा बुढी ल्याएँ भने मलाई मार्छ कि मार्दैन भन्नु त तपाईँलाई?
कतिवटा चाहिएको
तपाईँले त्यति कुरा पनि थाहा हुनु सक्दैन, तपाईँ त्यत्रो ठुलो मान्छे भएर तपाईँ बुढो हुनु भइसक्यो अब त तपाईँ त।
बुढो भयो अब कसले के गर्छ अब खप्परमा लेखिया छ ल्याएन
ले भन त, दुइटा बुढी ले भन्छ त।
अझै अरू बुढी पनि ल्याउनु नि त्यसो भए त, अनि अझै राम्रो हुन्थ्यो होला।
म त ल्याउँछु, भोक चल्यो भने त म त फेरि पनि ल्याउँछु, आफ्नो नाक नभए
जन्माउँदै फेक
जन्माउँदै फ्याँक्नु, जन्माउँदै फ्याँक्नु, अनि अझै दशा त होइन, अझै साह्रो राम्रो पो हुन्छ जस्तो छ त तपाईँलाई त त्यस्तो गर्नुभयो भने त।
गर्नुपर्छ नि बेटा।
दर्शकबिन, यो भिडियो लामो भएकोले म दोस्रो भिडियोमा अपलोड गर्नेछु, मलाई फलो गर्दै जानुहोला। यहाँ आफ्नो छोरा र बाउको दोहोरी कुराकानी गराइरहेको छु र श्रीमतीको कुरा बाँकी छ। अब 15 वर्ष भेटेको बुवाले आखिर के मिलाउँछ त, आउनुहोस् दोस्रो भिडियोमा।